विश्वमा रहेका हरेक देशहरू कुनै न कुनै कुराले चर्चित रहेका छन्। यस्तै कुनै सुन्दरताले, कुनै क्षेत्रफलले भने कुनै जनसङ्ख्याले। यस्तै पर्यटकहरू विश्वका विभिन्न ठाउँहरूमा घुम्नका लागि आउने गर्छन्, जसमध्ये नेपाल पनि एक हो। तर आज हामी नेपालको बारेमा नभई एसियामा पर्ने एउटा सुन्दर र पर्यटकहरू धेरै मात्रामा जाने ठाउँको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो देशले सम्पूर्णलाई आकर्षण समेत गरेको छ। यो देश हो थाईल्याण्ड। आज हामी तपाईलाई यसै देशको बारेमा जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम त यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। थाईल्याण्डको राजधानी ब्याङ्कक हो। ब्याङ्कक नै यो देशको सबैभन्दा ठुलो सहर पनि हो। साउथ इस्ट एसियामा पर्ने देश हो थाईल्याण्ड। यसको अफिसियल नाम किङडम अफ थाईल्याण्ड हो। थाईल्याण्डको सिमानामा Myanmar, Laos, Cambodia, Malaysia, Vietnam, Indonesia लगायतका अन्य देशहरू पर्ने गर्दछन्। यो देशको अफिसियल भाषा थाई हो। यस्तै यहाँ इसान, पाकथाई, मले, कमोइङ भाषा पनि बोल्ने गरिन्छ। यो देशमा 93.5% मानिसले बौद्ध धर्म मान्ने गर्छन्, 5.4% मानिसहरूले इस्लाम धर्म मान्ने गर्छन् भने यो देशमा 1.13% मानिसहरूले क्रिस्चियन र 0.2% मानिसले हिन्दू धर्म मान्ने गर्छन्। यो देशमा 86% थाई समुदायकै बसोबास गर्ने गर्छन् भने 3% मानिसहरू खमेर समुदायका छन्। यस्तै 2% मानिसहरू मले समुदायका छन् भने 9% अन्य समुदायका मानिसहरू बसोबास गर्ने गर्छन्। थाईल्याण्डलाई पहिले सियाम नामले पनि चिनिने गरिन्थ्यो। पछि सन् 1948मा यसको नाम परिवर्तन गरी थाईल्याण्ड राखिएको थियो। थाईल्याण्डको अर्थ हुन्छ फ्रील्यान्ड अर्थात् स्वतन्त्र भूमि। थाईल्याण्ड 5,13,120 वर्ग किलोमिटरमा फैलिएको छ। यो देशको कुल जनसङ्ख्या सन् 2021 का अनुसार 6,99,50,850 रहेको छ। यो देश क्षेत्रफलको हिसाबले 50औं नम्बरमा पर्ने गर्दछ। जनसङ्ख्याको हिसाबले 21औं ठुलो देश हो थाईल्याण्ड। यो देशको मुद्रालाई भाट भन्ने गरिन्छ। यो देशमा लेफ्ट साइडबाट गाडीहरू चलाइन्छ भने यो देशको कलिङ कोड +66 रहेको छ। यस्तै यो देशको एसडिआई सन् 2019 का अनुसार 0.777 रहेको छ भने जिआइएनआई सन् 2019 का अनुसार 34.9 रहेको छ। साथै यो देशको जिडिपी सन् 2021 का अनुसार 1340 डलर रहेको छ। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालको 77वटा जिल्ला मध्ये पछि थपिएका दुईवटा जिल्लाहरू कुन कुन हुन्? यसको धेरैजनाले सही उत्तर दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। छेडछाड 6 सुनाउली जाजरकोटबाट प्रकाश थापा, आछामबाट जयराम सावत र भूमे गाउँपालिका 1 लुकुम रुकुम पूर्वबाट देवनारायण बुढा मगर। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको 77वटा जिल्ला मध्ये पछि थपिएका दुईवटा जिल्लाको नाम नवलपरासी पश्चिम र रुकुम पूर्व हो। यस्तै आजका लागि प्रश्न रहेको छ, नेपालको सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। थाईल्याण्ड 1300 भन्दा बढी टापुहरूबाट बनेको छ। साथै यो विश्वको सुन्दर बीचमध्ये पनि पर्ने गर्दछ। थाईल्याण्डको राजधानी ब्याङ्ककको नाइट लाइफ र थाई मसाजको लागि प्रसिद्ध रहेको छ। यति मात्र होइन, यहाँको सुन्दर बीच र ठुल्ठुला सपिङ मल तथा क्लबहरूले गर्दा ब्याङ्कक अझ बढी सुन्दर देखिन्छ। यो ठाउँ पर्यटकहरूका लागि घुम्न आउने मध्ये एक उत्कृष्ट ठाउँहरूमध्ये पर्ने गर्दछ। ब्याङ्ककमा भएको नाना प्लाजामा थाई केटीहरूसँग मजा लिन सकिन्छ। यो ठाउँमा केटीहरूले आफ्नो समयको मूल्य तोक्ने गर्दछन्। यसैले त भन्ने गरिन्छ, थाईल्याण्डमा सबै थोक पाइन्छ, तर तपाईसँग साथमा पैसा हुनु पर्यो। यो ब्याङ्कक राजधानी मात्र नभई देशको सबैभन्दा ठुलो सहर पनि हो। दर्शकवृन्द, तपाईलाई लाग्न सक्छ नेपाल अन्धविश्वासमा अगाडि रहेको छ, तर नेपालभन्दा एक कदम अगाडि थाईल्याण्ड रहेको छ, किनभने यो देश अन्धविश्वासलाई बढी पछ्याउने गर्दछ। यो देशका मानिसहरूले भूत प्रेत अजीब तरिकाले मान्ने गर्छन्। एउटा अचम्मको कुरा त के छ भने यो देशका मानिसहरू भूतबाट बच्नका लागि एउटा छुट्टै कोठा भूतका लागि बनाइदिने गर्छन्। यदि तपाईँ यो देशमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो अन्डरवेयरहरू लगाउन नभुल्नुहोला, किनभने यो देशमा यस्तो नियम पनि छ कि जुन सुन्दा तपाईँलाई हाँसो उठ्न सक्छ। यो देशमा भित्री वस्त्र नलगाउनेलाई सिधै जेल चलान गर्ने गरिन्छ।
तपाईलाई यो पनि लाग्न सक्छ कि मैले भित्री वस्त्र लगाए नलगाएको कसरी थाहा पाइन्छ। यो देशको सम्पूर्ण ठाउँमा स्क्यानरहरू जडान गरिएको छ। यदि तपाई यस्तो अवस्थामा भेटिनुभयो भने सिधै जेल जानुपर्ने हुन्छ। प्रत्येक वर्ष करिब 3000 भन्दा बढी मानिसहरू भित्री वस्त्र नलगाएको कुरामा जेल जाने गर्छन्। यो देश एउटा यस्तो देश पनि हो जसले धेरै विश्व रेकर्ड राखेको छ। यो देशमा सबैभन्दा ठूलो सुनको मूर्ति पनि छ जुन विश्व रेकर्डमा पर्दछ। यहाँ भगवान गौतम बुद्धको सुनको ठूलो मूर्ति रहेको छ। यस्तै यो देशले सबैभन्दा ठूलो गोही पाइने एकमात्र देश थाईल्याण्ड भनेर पनि विश्व रेकर्ड राखेको छ। एउटा राम्रो कुरा त के छ भने थाईल्याण्डमा नेपालमा जस्तै रामायणको पाठ पढाउने गरिन्छ। यो देशमा एउटा अचम्मको जनजाति बसोबास गर्ने गर्छन्, जुन जनजातिमा एक पुरुषले आफ्नो विवाहको दिन चारवटा महिलासँग विवाह गर्नुपर्ने हुन्छ। यदि त्यो पुरुषले चारवटा विवाह नगरेमा उसलाई त्यस जातिबाट अलग बनाइन्छ। तपाईलाई थाहा पनि छ होला, थाईल्याण्डमा देह व्यापार गैर कानुनी मानिन्छ, तर यो नियमलाई व्यवस्था गर्दै त्यहाँका महिलाहरूले देह व्यापार गर्ने गर्छन्। यो समयमा थाईल्याण्डमा करिब 1,20,000 भन्दा बढी देह व्यापार गर्ने मानिसहरू रहेका छन्। थाईल्याण्डको सरकारले देह व्यापार पुरै तरिकाले बन्द गर्ने निर्देशन दिएको थियो। दर्शकवृन्द, विश्वका सम्पूर्ण जनावरका प्रजातिमध्ये 10वटा प्रजाति थाईल्याण्डमै रहेका छन्। विश्वको सबैभन्दा ठूलो जीवित छिपकिली थाईल्याण्डमा रहेको छ। यो छिपकिलीको साइज 7 फिट रहेको छ। विश्वको सबैभन्दा ठूलो माछा व्हेल शार्क पनि थाईल्याण्डमै रहेको छ। यसको लम्बाइ 12 मिटर रहेको छ। यति मात्रै होइन, थाईल्याण्डमा विश्वको लामो सर्प पनि पाइने गर्दछ। यो सर्पको लम्बाइ 10 मिटर रहेको छ। यो देशमा थाई परम्परा अनुसार शिरलाई महत्त्वपूर्ण चिज मानिन्छ। यो देशमा कुनै पनि व्यक्ति वा बालक कसैको पनि टाउकोमा छुन पाइँदैन। साथै यो देशको शाही परिवारको अपमान गर्न पनि पाइँदैन। यो देशमा बस्ने वा अन्य देशबाट घुम्न आउने पूर्ण व्यक्तिले यो देशको राज परिवारलाई सम्मान गर्नुपर्ने हुन्छ। यो देशमा बौद्ध धर्म मान्नेको संख्या बढी भए तापनि यो देशमा भगवान राम र विष्णुको पूजा गर्ने गरिन्छ। दर्शकवृन्द, अब हामी तपाईहरूलाई बताउन गइरहेका छौँ कि थाईल्याण्डको कुन कुन ठाउँ घुम्नका लागि प्रसिद्ध रहेका छन्। पहिलो नम्बरमा पर्ने ठाउँ हो पटाया। यो सहर पर्यटकका लागि सबैभन्दा बढी घुम्न आउने सहर हो। यो सहरमा मोजमस्तीका लागि बढी मात्रामा जाने गरिन्छ। यो ठाउँमा देह व्यापार पनि बढी हुने गर्छ। यो ठाउँमा नाइट लाइफ र नाइट क्लबमा रमाउन बढी पर्यटकहरू आउने गर्छन्। यस्तै 2 नम्बरमा पर्ने ठाउँ हो चियाङमाई। यो सहर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको छ। यो सहरको सुन्दरता हेर्न धेरै पर्यटकहरू आउने गर्छन्। यो ठाउँलाई पुरानो जनजाति एवं सांस्कृतिक गाउँ पनि भन्ने गरिन्छ। यो ठाउँमा प्राचीन सभ्यताको अवशेष समेत रहेको छ। यस्तै 3 नम्बरमा पर्ने ठाउँ रहेको छ ब्याङ्कक। यो ठाउँ थाईल्याण्डको राजधानी समेत हो। साथै यो ठाउँ एसिया महादेशको सबैभन्दा बढी पर्यटक आउने ठाउँ पनि हो। यदि तपाईँ नाइट लाइफ बिताउन र थाई मसाज गर्न चाहनु भएको छ भने यो ठाउँमा जान सक्नुहुनेछ। यस्तै 4 नम्बरमा रहेको छ क्राबी। यो ठाउँ हनिमुन मनाउनका लागि प्रसिद्ध ठाउँ मानिन्छ। यो ठाउँमा कपाल बढी मात्रामा देख्न सकिन्छ, किनभने यो ठाउँमा भर्खर भर्खर विवाह गरेका जोडीहरू आउने गर्छन्। यो ठाउँबाट प्राकृतिक सुन्दरता देख्न सकिने भएका कारण पनि बढी पर्यटकहरू आउने गर्दछन्। यस्तै 5 नम्बरमा रहेको छ खाउलक। यदि तपाईँ भिडभाड भएको बीचबाट टाढा घुम्न जाने सोचमा हुनुहुन्छ भने यो ठाउँ उपयुक्त हुन्छ, किनभने यो ठाउँमा शान्त अनि खुल्ला बीच रहेको छ। यो बीच ठुलो र सुन्दर पनि रहेको छ। दर्शकवृन्द, यो त थियो थाईल्याण्डको विषयमा जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।